महालक्ष्मी व्रत 16 दिवसीय महालक्ष्मी व्रत कसरी बस्ने, यो व्रत विधि के हुन्छ। आज पहिलो दिन हामीले भरे साँझमा कसरी देवीको पूजाआजा गर्ने, देवीलाई कसरी आह्वान गर्ने अनि कुन कुन सामग्रीहरू हामीले तयार पार्ने अनि पहिलो दिनको व्रत कथा महात्म्य पनि हामी आज श्रवण गर्न गइरहेका छौँ। ढिला नगरी सबैभन्दा पहिला चाहिँ हामी पूजा सामग्रीतर्फ लागौँ। आज हजुरलाई चाहिँ लक्ष्मी माताको चाहिँ मूर्ति अथवा भएन भने तस्बिर, श्रीयन्त्रको एउटा प्रतिमा, फोटो भए पनि भयो, प्रतिमा छैन भने त्यस्तै पञ्चपाला गणेश भगवानको प्रतिमा, अनि त्यस्तै हजुरलाई कमलगट्टाको माला, इत्तर, कमलको फुल, कौडा, दाहिने शङ्ख, कुमकुम, हल्दी, धनियाँ, चन्दन, सिन्दुर, 16 श्रृङ्गार, सकिन्छ भने 16वटै, त्यस्तै फुलको माला, नरिवल, हल्दी, पान, सुपारी, जनै, त्यस्तै गोमती चक्र, कपुर, चुनरी, रातो कपडा, सकिन्छ भने हात्तीको मूर्ति, घिउ, त्यस्तै धुप बाती, पञ्चामृत अनि आभूषणहरू भए, 16 सुते बाती, तेल, तिलको तेल राम्रो मानिन्छ, त्यस्तै तिल जौ, पञ्चमेवा, तुलसीका माला, गङ्गाजल, स्फटिकका माला लगायतका सामग्रीहरू आजका दिनमा विशेष चाहिने पूजाका सामग्रीहरू भए। त्यस्तै महालक्ष्मीको हामीलाई चाहिँ 2082 साल भाद्र 14 गते शनिबारका दिन अङ्ग्रेजी समयअनुसार अगस्त 30 का दिन हामीलाई यो पावन अवसर प्राप्त भएको छ र यो वर्ष चाहिँ 16 दिन नै प्राप्त भएको छ। भाद्रको 29 गतेसम्म चाहिँ हामीलाई 16 दिन नै गरेर यो व्रत 16 दिवसीय व्रत भएकाले यसलाई 16 दिवसीय महालक्ष्मीको व्रत पनि भनिन्छ। यो पर्व प्राप्त भएको छ र जो व्यक्ति चाहिँ यो व्रत चाहिँ 16 वर्षसम्म लगातार लिनुहुन्छ भने उहाँलाई चाहिँ असीम ऐश्वर्य प्राप्त हुन्छ। उहाँको सम्पूर्ण मनोइच्छा मनोकामनाहरू भगवतीले पूजा पुरा गरिदिनुहुन्छ भनेर बताइएको छ। र जसले सक्नुहुन्न 8 वर्ष लिँदा पनि भयो र अझ नसक्नेले 5 वर्ष र भर्खर नयाँ लिनुभएको छ अथवा 1 वर्ष मात्रै गर्ने हुनुहुन्छ भने पनि उहाँलाई पनि भगवतीको असीम कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिबाट चाहिँ यो व्रत सुरु हुने गर्दछ र यो चाहिँ भविष्य पुराणमा बताएअनुसार मैले भने 16 दिनसम्म माता भगवती चाहिँ यो धरतीमा घुम्नुहुन्छ, रहनुहुन्छ। जसले पनि यो 16 दिनसम्म व्रत विधिपूर्वक गर्दछ, श्रद्धा भावले गर्दछ, महालक्ष्मीको व्रत गर्दछ, पूजा गर्दछ, उसलाई चाहिँ धन धान्यको कमी हुँदैन, सुखमा बढोत्तरी हुने गर्दछ, पापहरू सम्पूर्ण नाश भएर जानेछन् र विजय श्री पनि मिल्नेछ भनेर पुराणहरूमा बताइएको कुरा मैले हजुरहरूलाई अवगत गराएँ। र आजको समयको कुरा गरौँ। आज चाहिँ हजुरहरूले भगवती माताको पूजा, जहिले पनि लक्ष्मी पूजा हामी साँझमा गर्ने गर्दछौँ र साँझमा चाहिँ हजुरले 7:57 पछि चाहिँ पूजा आरम्भ गर्नुहोला। त्यसपछि मात्रै अष्टमी तिथि लाग्ने भएकाले 7:57 पछि आजको राम्रो साइत शुभ साइत रहेको कुरा मैले हजुरहरूलाई बताएँ। हजुरहरूले हिजोको दिन नै सम्पूर्ण हातखुट्टाका नङहरू काट्नुभयो होला, शुद्ध भएर बस्नुभयो होला, किनभने आज चाहिँ हजुरहरूले साँझमा चाहिँ पूजा गर्नुपर्ने हुन्छ। र सर्वप्रथम चाहिँ हजुरहरूले चाहिँ आज बिहानै हजुरहरूले चाहिँ सङ्कल्प लिनुपर्ने हुन्छ, जसका लागि हजुरले बिहानै आज स्नान गर्नुभयो होला। स्नान गर्नुपर्दछ। स्नान गरिसकेर चाहिँ शुद्ध वस्त्र लगाएर हजुरहरूले पाञ्चायन पूजा, आफ्नो जुन ब्राह्मण मन्त्र, गुरु मन्त्र छ, गुरु मन्त्रहरू अथवा गायत्री मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। यो विशेष गरी कन्या, विवाहित महिला, पुरुष सबैले लिन मिल्दछ। यो व्रत सबैका लागि हो। त्यसो भएकाले यो व्रत कसले लिने भन्ने भन्दा पनि यो व्रत सबैले लिने मिल्दछ। र शुद्ध वस्त्र लाउनुहोला र मातालाई चाहिँ हृदयमा राखेर चाहिँ हजुरहरूले चाहिँ पञ्चगव्य खानुहोला र कर्मपात्र तयार गर्नुहोला। त्यस पछाडि चाहिँ आचमन गर्नुहोला। ओम केशवाय नमः, नारायणाय नमः, ओम माधवाय नमः र ओम गोविन्दाय नमः भनेर चाहिँ हात धुन पर्दछ। र कर्मपात्र बनाउँदाखेरि चाहिँ जौ, तिल, अक्षता, सर्स्यौँ, दुबो, चन्दन, कुश र पानी मिसाएर कर्मपात्र बनाउनु पर्दछ। र त्यस पछाडि चाहिँ कुशको टुक्रा हातमा लिई चाहिँ त्यो कुशको टुक्राले सम्पूर्ण पूजा सामग्री र आफूलाई पनि अभिषेक सेचन गर्नुपर्दछ।
त्यस पछाडि चाहिँ हजुरले चाहिँ सङ्कल्प, आज एकदम सङ्कल्पको महत्त्व रहन्छ। सङ्कल्प बिना गरिएको कुनै पनि कर्महरू चाहिँ अपुरो नै रहन्छ। त्यसो हुनाले चाहिँ भगवान विष्णुलाई नाम लिएर चाहिँ अनि हजुरहरूले चाहिँ ओम विष्णु ओम विष्णु ओम विष्णु भनेर अथवा हरि ओम तत्सत हरि ओम तत्सत भनेर अथवा विष्णु भगवानको मात्रै नाम लिएर भए पनि हजुरहरूले चाहिँ म फलानु गोत्रमा जन्मिएको, फलानु स्थान बस्ने, फलानु नाम गरेको व्यक्ति चाहिँ माता लक्ष्मीको 16 दिनको व्रत चाहिँ लिन गइरहेको छु, अथवा 3 दिन लिनेले चाहिँ म 3 दिन माता लक्ष्मीको व्रत लिन गइरहेको छु। मेरो सम्पूर्ण मनोकामनाहरू जुन फलको इच्छा राखेर हजुरले व्रत गर्नुभएको छ, मेरो यो फलको इच्छा चाहिँ पूर्ण गरिदिनुहोस् र मेरो व्रत चाहिँ सभ्य भव्य तरिकाले चाहिँ सम्पन्न गराउन चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ मातालाई चाहिँ ढोगिदिन सक्नुहुन्छ। यसो गर्नाले चाहिँ हजुरको सङ्कल्प पुरा हुन्छ। 3 दिन गर्नेले पनि अथवा 16 दिनै गर्नेले पनि यो सङ्कल्प गर्न जरुरी रहेको कुरा मैले हजुरहरूलाई बताएँ। त्यस पछाडि चाहिँ हजुरहरूले चाहिँ दियो कलश गणेशको स्थापना गर्नुहोस्, पूजा धूप बातीहरू गर्नुहोस्, महालक्ष्मीको वरिपरि चाहिँ अघिका सामग्रीहरू मजाले सजाउनुहोस्। एकदमै हामीले जसरी तिहारमा सजाउँछौँ त्यसरी नै पुरै सजाउनुहोस्। कमलगट्टाका मालाहरू, गोमतीका चक्र, कौडा, 16 श्रृङ्गार, शङ्ख, स्फटिकका माला, तुलसीका मालाहरू, त्यस्तै राम्रा फुलका मालाहरू यी सबै राखेर चाहिँ हजुरले चाहिँ एकदम मजाले सजाउनुहोला। यसरी सजाउँदा चाहिँ राम्रो देखियोस्। हजुरले चाहिँ पूजा गर्नुभन्दा अगाडि आफूलाई पनि राम्रोसँगले श्रृङ्गार पेटार गरेर राम्रोसँग एकदमै सजी सजाउ भएर पूजाआजा गरेको राम्रो मानिन्छ। अनि हजुरले चाहिँ दियोलाई चाहिँ बाल्दाखेरि जहिले पनि पूर्व मुख फर्काएर बाल्नु राम्रो मानिन्छ। त्यही भएर चाहिँ दियोलाई पूर्वतर्फ फर्काउनु होला र दियोको आह्वान गर्नुहोला ओम दीपनारायणाय नमः भनेर। त्यस पछाडि चन्दन अक्षता फुलपाती सबैले दियोको पूजाआजा गर्नुहोला। त्यस पछाडि हजुरले चाहिँ दियोमा चाहिँ नैवेद्यहरू चढाइदिनु होला। यसो गर्नाले राम्रो हुन्छ। त्यस पछाडि हजुरले गणेशको पूजा गर्नुहोला अनि गणेश भगवानलाई नै आह्वान गर्न सक्नुहुन्छ र गणेश भगवानको पूजा लिएर आरती गर्नुहोला, ध्यान गर्नुहोला। ध्यान गर्दा चाहिँ हातमा चाहिँ फुल अक्षताहरू लिएर आह्वान गरेर ध्यान गर्नुहोला। गणेशलाई चाहिँ ओम गम गणपतये नमः भन्दै सम्पूर्ण सामग्रीहरू चढाउनुहोला। विशेष गरी दुबो चढाउन नबिर्सिनुहोला। 21वटा दुबो भगवानलाई चढाइदिनु होला, लड्डु चढाइदिनु होला भगवानलाई। त्यस पछाडि हजुरहरूले चाहिँ कलश पूजा गर्नुहोला। अनि कलश पूजा गरिसकेपछि चाहिँ कलशमा चाहिँ हजुरले चाहिँ के के राख्ने भन्दाखेरि चाहिँ कलशमा गङ्गाजल छ भने गङ्गाजल राख्नुहोला। त्यस्तै सर्वस्वती पञ्चरत्नहरू राख्नुहोला, एउटा सिङ्गो फल राखिदिनु होला, जौ पनि राखिदिनु होला, श्रीखण्ड चन्दनहरू राखिदिनुहोस्, दुबो राखिदिनुहोस्, 7 ठाउँको माटो पाए 7 ठाउँको माटो राखिदिनुहोस् र पञ्चपल्लव भनेको चाहिँ आँप, बर, पिपल, डुम्री, पाखुरीका पातहरू राखिदिनुहोस्। कपडाले चाहिँ कलशको मुखमा बाँधिदिनुहोस् र आँप चढाउने कुरा भनिहालेँ। फुल अक्षताले चाहिँ कलशको मुखमा छोएर चाहिँ सम्पूर्ण भगवान्लाई सम्झेर, वरुण देवतालाई सम्झेर हजुरले त्यो फुल अक्षतालाई चाहिँ त्यही मुखमा राखिदिनुहोस्। यो चाहिँ तपाईँको मूल कलश, मूल कलशलाई चाहिँ तपाईँले चाहिँ 16 दिनसम्म बदल्न मिल्दैन। यो मूल कलश राख्दाखेरि चाहिँ साँच्चै मैले भन्न बिर्सेँ, मूल कलश राख्दाखेरि चाहिँ हजुरले चाहिँ तल धान राख्नुहोस्, त्यहाँमाथि चामल राखेर चाहिँ कलश राख्नुहोस्। त्यसमाथि चाहिँ हजुरले चाहिँ एउटा सिङ्गो नरिवलको फल पनि राख्न सक्नुहुनेछ। यो चाहिँ 16 दिनसम्म नै रहन्छ र यो चाहिँ पानी बदल्न नबदल्नु होला। यो पानी अरू कलशको पानी बदले पनि यो कलशको पानी चाहिँ नबदल्नु होला। त्यसमाथि चाहिँ हजुरले चाहिँ लक्ष्मी माताको प्रतिमा, सुनको प्रतिमाहरू राख्नुभएको छ भने सुनको प्रतिमाहरू यसरी राख्न सक्नुहुनेछ। त्यस्तै लक्ष्मी माताको पूजाआजा गर्दै जाँदा चाहिँ हजुरहरूले यो वरुण देवताको कलश छुट्टै, लक्ष्मी माताको कलश छुट्टै हुन्छ है। अनि त्यस पछाडि हजुरहरूले चाहिँ त्यसमा जलहरू अर्पण गरिदिइसकेर, अक्षताहरू चढाइदिइसकेर, श्रीखण्डहरू चढाइदिइसकेपछि चाहिँ धूपहरू गरिदिने, दीप दर्शन गराइदिन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले चाहिँ माता लक्ष्मीको पूजाआजा गर्नुपर्ने हुन्छ र षोडशोपचार विधिले चाहिँ खास गरी गर्न राम्रो मानिन्छ आजको दिन चाहिँ विशेष गरी। अनि यसका लागि चाहिँ हजुरहरूले चाहिँ अर्घ, पाद्य, आचमन यी सबैहरू बनाउने। अनि त्यस पछाडि भगवतीलाई चाहिँ स्नानका लागि, आसनका लागि आसन पनि तयार गर्ने।
हजुरहरूसँग चाहिँ मूर्ति प्रतिमाहरू छन् भने चाहिँ स्नान गराइदिने, स्नान गराइदिँदा दुध दही घिउ मह सक्खर पञ्चामृतले स्नान गराइदिने, शुद्ध जलले स्नान गराइदिने, बडो भक्ति साथ हजुरहरूले चाहिँ पूजाआजा गर्नु पर्दछ। र अलिकति मैले यहाँ भनिहाल्ने, आमा दिदीबहिनीहरूलाई चाहिँ मासिक धर्मको समस्या रहन्छ। यदि 5 दिन पुगिसकेको छ भने चाहिँ स्नान गरेर त्यो दिनबाट सुरु गर्न सक्नुहुनेछ। जस्तै आज नपुगेर भोलि तपाईँहरूको 5 दिन पुग्छ भने भोलिबाटै पनि हजुरहरूले यो कर्म गर्न सक्नुहुनेछ। र जुठो सुत्केरामा पर्नुभएको छ भनेदेखि चाहिँ अब व्रत बस्नु भएन, पूजा गर्न मिलेन, यो कुरा त हजुरहरूलाई थाहा छँदैछ। र हजुरहरूले चाहिँ जे चिज पनि भगवतीलाई चढाउँदा चाहिँ 16 16का दरले अर्पण गर्नुहोला। तुलसीका पत्ताहरू सक्नुहुन्छ भने 16वटा, अक्षता 16वटा, कौडा 16वटा, नरिवलका टुक्रा टुक्रा बनाएर भए पनि 16वटा, चक्र गोमती चक्रहरू 16वटा, दियो बाल्दा नि 16 सुते बाती 16वटा दियोमा छुट्टा छुट्टै बाल्नु अति राम्रो मानिन्छ। र कलश पनि अहिले चाहिँ हाम्रो प्रचलनमा 16वटा कलश राख्ने चलन छ र ती 16वटा कलशका पानी भने चाहिँ सधैँ बदल्न तपाईँले सक्नुहुन्छ, नबदल्न पनि सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको कुरा भए। र जो 3 दिनको व्रत गर्दै हुनुहुन्छ उहाँहरूले पनि यही तरिकाले षोडशोपचार विधिबाटै तपाईँले चाहिँ पूजाआजा गर्नुपर्दछ। र 3 दिन भनेको चाहिँ विशेष गरी 21 गते अनन्त चतुर्दशीका दिन, आजको दिन र 29 गते गरेर जम्मा 3 दिन हजुरले पूजाआजा गरेर महालक्ष्मीको व्रत गर्न सक्नुहुनेछ। र सर्वप्रथम त हजुरले चाहिँ 16 सुते बाती, 16 सुते बनाएर चाहिँ एउटा धागोलाई 16 सुते बनाउनुहोस्, त्यसमा 16वटा गाँठा पारेर त्यसलाई चाहिँ पहिलो दिन पहिलो गाँठो, दोस्रो दिन दोस्रो गाँठो, तेस्रो दिन तेस्रो गाँठो गरेर पूजा गर्नुहोस्। ती गाँठा गाँठालाई हजुरले पूजा गर्नु भयो भने चाहिँ हजुरलाई चाहिँ सुख शान्ति समृद्धहरू, सन्तान सुख, त्यस्तै विजयश्री अनि ऐश्वर्य मिल्नेछ भनेर बताइएको छ। त्यसो हुनाले तपाईँले यसरी चाहिँ रक्षाबन्धनका ती 16वटा गाँठाहरूलाई चाहिँ दिनौँ पूजा गरेर अगाडि बढ्न सक्नुहुन्छ। र तिलानी पानी बनाउने कुरा गरिहालेँ, कलश स्थापना गर्ने कुरा मैले हजुरहरूलाई गरिहालेँ, गणेशजीको पूजा गर्ने कुरा पनि गरिहालेँ। अब हजुरहरूलाई मन्त्रको कुरा गर्नुपर्दाखेरि चाहिँ अति सामान्य मन्त्र, ठुला मन्त्र नआउँदा पनि हुन्छ। ओम लक्ष्मी नमः, ओम धनाय नमः, ओम लक्ष्मी नारायण नमः, ओम आद्य लक्ष्मी नमः, ओम विद्या लक्ष्मी नमः, ओम सिद्ध लक्ष्मी नमः, ओम सौभाग्य लक्ष्मी नमः, ओम भोग लक्ष्मी नमः। हजुरलाई जुन जुन मन्त्र आउँछ तिनै मन्त्रद्वारा चाहिँ भगवतीलाई स्तुति गर्न सक्नुहुनेछ। र भगवतीको चाहिँ हजुरले मजाले पूजाआजा गर्नुपर्दछ। आफ्नो वरिपरि जे जति छन् ती सामग्रीहरू जे जति जुटाउनु भएको छ ती सामग्रीहरू नै हजुरले चाहिँ चढाइदिँदा हुन्छ। र हजुरले सात्विक भोजन गर्ने, अन्न एक छाक मात्र खाने, तेल नखाने, तर दुध दही घिउ मह सक्खर फलफुलहरू, मह भन्न आएछ, दुध दही घिउहरू फलफुलहरू खान सक्नुहुनेछ। यसरी हजुरले महालक्ष्मीको पूजाआजा गर्नुहोला। र हजुरहरू चाहिँ बिचमा मासिक धर्ममा पर्नुभयो भने चाहिँ आफ्ना परिवारका कुनै सदस्यहरूलाई चाहिँ पूजाआजा गर्न लगाएर अगाडि बढ्न सक्नुहुनेछ त्यो समयमा। त्यस्तै तपाईँहरूको चाहिँ यो 16 श्राद्धको समय परेको छ। 16 श्राद्ध छ भनेदेखि चाहिँ तपाईँहरूको एक छाकी र भोलिपल्टको दिन चाहिँ छोराछोरीलाई अथवा अरूलाई नै लगाएर घरमा जो हुनुहुन्छ छोराछोरी उहाँहरूलाई लगाएर चाहिँ पूजाआजा गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो समय एकदमै राम्रो समय। यो समय चाहिँ माता लक्ष्मी चाहिँ 16 दिनसम्म धरतीमा घुम्नुहुन्छ र जसले पनि माता लक्ष्मीको श्रद्धा भावले चाहिँ पूजाआजा गर्दछ उसलाई चाहिँ माता लक्ष्मीको दिगो स्थायी आशीर्वाद कृपा मिल्ने कुरा बताइएको छ। त्यस्तै हजुरहरूले चाहिँ लक्ष्मी श्री सूक्त पाठहरू गर्न सक्नुहुनेछ, लक्ष्मी स्तोत्रहरू गर्न सक्नुहुनेछ। अनि हजुरहरूले चाहिँ महालक्ष्मीको स्तुतिहरू पनि गाउन सक्नुहुनेछ। यसरी हजुरहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र हजुरहरूले चाहिँ माता लक्ष्मीलाई चाहिँ मेरो जन्म जन्मान्तर गरिएको जुनसुकै पापहरू भए पनि ती सबै पापहरू चाहिँ हजुरको पाउ पाउमा नासिउन् भनेर चाहिँ भगवतीलाई चाहिँ ढोगिदिन सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। हजुर चाहिँ रातो कमलमा बस्ने एकदम कान्तिवाला असाध्य तेज हुनुहुन्छ, जो पूर्ण रातो कपडाहरू लगाउनु भएको छ, जो भगवान विष्णुको अति प्रिय हुनुहुन्छ। हजुरलाई म नमन गर्दछु। लक्ष्मीलाई चाहिँ मनमा आनन्द लिने, हजुर समुद्र मन्थनबाट प्रकट हुनुभएको अनि हजुर चाहिँ कमलको फुलबाट जन्म लिनुभएको मेरो लागि अति नै पूजनीय हुनुहुन्छ। हे लक्ष्मी देवी, हे लक्ष्मी माता, मेरो सम्पूर्ण मनोकामनाहरू पुरा गरिदिनुहोस्, मलाई रक्षा गरिदिनुहोस् भनेर चाहिँ हजुरहरूले भगवतीसँग स्तुति गर्न सक्नुहुनेछ। हे लक्ष्मी माता, मसँग अति खुसी हुनुहोस्, म हजुरको चाहिँ 16 दिनसम्म चाहिँ व्रत श्रद्धा भक्ति साथ गर्नेछु भनेर चाहिँ हजुरहरूले अनुनय विनय गरेर प्रार्थना गरेर अगाडि बढ्न सक्नुहुनेछ। अलिकति पौराणिक कथा छोटोमा भन्छु। एकजना ब्राह्मण थिए, असाध्यै राम्रा इमान्दार ब्राह्मण थिए। सम्पूर्ण कुराहरू चाहिँ उनी समयमै गर्दथे र कसैलाई नराम्रो नगर्ने उनी, तर उनी चाहिँ एकदमै गरिब थिए। उनीसँग चाहिँ राम्रो लत्ता कपडाहरू खानका लागि पनि पर्याप्त खानेकुराहरू थिएनन्। उसका सन्तानहरू पनि साह्रै दुःखी दुःखमा हुर्किरहेका थिए, असाध्यै दुःख थियो र यो दुःखबाट कसरी पार पाउनु भनेर ती ब्राह्मण चाहिँ एक दिन चाहिँ घुम्दै घुम्दै जङ्गलतिर जानुभयो। मनमा अनेक तर्क वितर्क गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ यो समय ठ्याक्कै माता लक्ष्मीको समय परेकाले माता लक्ष्मी जङ्गलमा भेटिनुभयो र जङ्गलमा भेटिएपछि चाहिँ उहाँ एकदमै गहभरि आँसु पारेर हिँडिरहेको देखेपछि माता लक्ष्मीले उहाँलाई बोलाएर भन्नुभयो, हे ब्राह्मण, तपाईँलाई के समस्या पर्यो? म लक्ष्मी माता हुँ भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि ब्राह्मणले सबै कुरा विस्तारमा सुनाए। मैले राम्रो कर्म गरे तापनि मलाई चाहिँ ऐश्वर्य वैभव कहिल्यै प्राप्त भएन, कहिल्यै मलाई चाहिँ खाना लाउनलाई जहिल्यै धौधौ परिरह्यो, कहिल्यै पुगेन। हे माता, म के गरौँ भनेर म दोधारमा परेर अत्यन्तै चिन्तित भएर म भौतारिरहेको छु भनेर ब्राह्मण देवले भन्नुभयो। त्यस पछाडि माताजीले भन्नुहुन्छ, तिमी मेरो यो अष्टमीको व्रत गर र 16 दिनसम्म गर्यौ भने तिम्रो घरमा म स्थायी रूपले आइदिनेछु र तिमीलाई कुनै कुराको पनि कमी हुनेवाला छैन भनेर माता भगवतीले चाहिँ सम्पूर्ण व्रत विधान बताइदिनु भयो। र ब्राह्मणले फेरि सोधे, हे माता, मसँग त पूजा गर्नेसम्म सामग्री छैन, म हजुरको कसरी आराधना गरौँ? मसँग त केही सामग्री छैन, किन्ने सामर्थ्य पनि छैन, कसो गरौँ नि भनेर फेरि माताजीलाई प्रश्न गर्दा भए। तत्पश्चात माताजीले भन्नुहुन्छ, तिमी जाऊ, तिम्रो सुरुवात गर, तिमीसँग जे जति छ त्यहीबाट सुरुवात गर, तिमीलाई सबै कुरा पुग्दै पुग्दै आउनेछन्, 16 दिनसम्ममा तिम्रो सम्पूर्ण पूजाका सामग्रीहरू पुग्नेछन् भनेर चाहिँ माताजीले चाहिँ पठाइदिनु भयो। त्यस पछाडि ब्राह्मणजी आए र अष्टमीको व्रत आरम्भ गरे। 16 दिनसम्म पूजाआजा गर्दा उसको घरमा सबै कुरा पूर्ण हुन थाल्यो र उसले सम्पूर्ण सामग्रीद्वारा नै भगवतीको पूजाआजा गर्यो भनेर चाहिँ माताजीको आशीर्वाद प्राप्त पनि गर्यो। यसरी 16 दिवसीय यो महालक्ष्मी व्रत आरम्भ भएको कथा पहिलो दिनको कथामा छ र ती ब्राह्मणलाई चाहिँ सम्पूर्ण सुख, विजय, सम्पूर्ण समृद्धिहरू प्राप्त भयो र पछि गएर चाहिँ उनले वैकुण्ठ लक्ष्मीको निकटमा बस्ने अवसर पनि पायो भनेर चाहिँ यो कथामा बताइएको छ। यो पहिलो दिनको कथा श्रवण गर्नुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रममा केही टुटफुट भए, छुट भएका कुराहरू भए मलाई अवश्य कमेन्टमा लेख्नुहोला, म उत्तर दिनेछु भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानललाई सुनेर माया, श्रद्धा र सेयर गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। राधे राधे।